प्यान्टै पकाइदिएछ।
होइन, पुरै कालो आएको थियो कि म त के माछा त यत्रो हुन्न यार भन्छु यार। मेरो पाहाड छ अर्को बुढा केही हुन्न सोच्दिनँ अब।
यति मात्रै।
म चाहिँ रङ जान्छ भनेको थिएँ यार। धेरै बेर सुकाउनु रङ जान्छ।
यो दाइको प्यान्ट पकाएछ यहाँ सुकाएको खोजिरहेछन्।
गएछ। मेरो पाहाड छ बुढा नचिन्दा गाडीसम्म यत्तिकै जाँदा केही हुँदैन।
प्यान्ट पकाएपछि प्यान्टै छैन। मलाई भिडियो
बुढाले देखेँ।
दाइ तपाईँले मार्नुभयो के? अय्या, प्यान्ट सुकेर बगायो भनेर दाइ दामी प्र्याङ्क गर्नुभयो दाइ, कसम करोडको यार, मुर्छै परे। पकाउँदा पकाउँदाको यहाँको छोडेर। ओ my God दाइ, दाइ आन्द्रा चुडाल्नु भयो कसम यार, आन्द्रा चुडाल्ने गऱ्यो हँसा। यो बुढाले पकाउँदा पकाउँदा छोडेर हिँड्यो म।
तर एकदम दामी प्र्याङ्क भयो यार। तरकारी हेर,
अँ तरकारी डढो फेरि।
अब त्यहाँबाट त झरेर जाने खालको छैन।
यो पकाउँदा पकाउँदै दौडेका बुढा छोडेर। मजा आयो, मजा आयो।
मजा पनि म एकछिन के भने अब गयो होइन, पाइन्ट प्र्याङ्क भयो हेर्नु, एकदम रमाइलो भएको छ। यहाँ घटना के भयो भन्दाखेरि पाइन्ट मैले धोएर ढुङ्गामा सुकाएको थिएँ, अनि हाम्रो राजु सर चाहिँ पौडी खेलिरहनु भएको थियो, हामी चाहिँ तरकारी पकाइरहेको थियौँ। एउटा कालो चिज बगेर गयो, के गयो भने हामी त होला ए के हो बुढा सर्प होला सर्प भनेर लायौँ होइन। म खोज्न गएँ, तलसम्म पुगेँ, सन्देश पुरा भिडियो खिचिरहेको छ, तरकारी यहाँ पाकिरहेको छ, छोडेर कुदेको कि। अनि मैले एक मनले के सोचेँ, अब अर्को लुगा छैन, के चाहिँ गर्ने होला त अब भन्ने सोचिरहेँ। अनि यत्रो पानीमा दौडिने कन्डिसन छैन क्या, त्यो बगायो भने 100% बगायो नै हो। यसो यसो हेर्छु त ढुङ्गाको उतापट्टि कालो कालो छ क्या। कतिखेर गएर पाइन्ट साइडमा लुगाइवरी।